नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि के साथीहरू, म सर्वप्रथम तपाईँहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने म सेक्युरिटी गार्डमा काम गर्छु मलेसियामा है। यता चाहिँ सिसिटिभी छ, 8वटा घर हेर्नुपर्छ। यहाँ चाहिँ मेन स्विच, यो मेन स्विच हो, यो चाहिँ रिमोट हो, मेन गेट खोल्नुपर्छ होइन। सिसिटिभी यता र उता हेर्नुपर्छ होइन, टाउको यता र उता गराउनुपर्छ, त्यही भएर ध्यान दिनुपर्छ काममा। त्यही भएर चाहिँ माइन्ड नगर्नु होला है, टाउको किन यो मान्छेले यता र उता हेर्छ भन्नुहुन्छ भनेर चाहिँ पहिल्यै जानकारी दिएको क्या। अनि साथीहरू, यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है, स्किप नगरिकन सबै कुरा बुझिन्छ। अनि यो भिडियो चाहिँ सबै कुरा बुझिन्छ अनि साथीहरू। र साथीहरू, कहिलेकाहीँ आफ्नो लागि यो भिडियो पनि म्याच हुन सक्दैन होइन, आफ्नो लागि फाइदाजनक हुँदैन, भए पनि नभए पनि यो चाहिँ मेरो भिडियो चाहिँ सेयर गरिदिनु होला। एउटा स्वार्थीपन नगरिकन एउटा नेपाली साथीहरूको लागि सेयर गरिदिनु होला। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सर सेयर गरिदिनु होला है, ताकि यो भिडियो चाहिँ जानकारीमूलकको अल एबाउट मलेसियाको जानकारी हो होइन। सबै मलेसियाको बारेमा हुन्छ, नयाँ अपडेट पनि हुन्छ, पुरानो अपडेट पनि हुन्छ, सबै हुन्छ है। सधैँ त कहाँ नयाँ अपडेट आइरहेको छ त नि, त्यही भएर चाहिँ रिपिट रिमाइन्डर, नयाँ पुरानो अपडेट, रिपिट रिमाइन्डर, पुरानो अपडेट हुन्छ अनि नयाँ अपडेट पनि हुनसक्छ है। त्यही भएर साथीहरू, यो भिडियो चाहिँ जानकारीमूलकको भिडियो हो। यो आफ्नो लागि नभए पनि यो भिडियो स्किप नगरिकन हेरिकन थोरै समय छ, काम गर्दै गरेर भिडियो बनाएको होइन, चिन्ता नगर्नुहोस्, थोरै छ। अनि यसलाई लास्टसम्म हेरेर चाहिँ टक्क लाएर आफ्नो नेपाली साथीहरूको लागि भए पनि सरर मेसेन्जरमा हुन्छ कि वाट्सएपमा हुन्छ, सेयर गरिदिनु होला है। अनि साथीहरू, मैले थोरै समय निकालेर बनाएको चाहिँ टेन्सन नगर्नु होला, लास्टसम्म हेर्नु होला अनि साथ सपोर्ट गर्नु होला अनि सब्सक्राइब गर्नु होला, यसलाई कमेन्ट गर्नु होला, सेयर गर्नु होला है। Thank you so much भन्न चाहन्छु। र साथीहरू, म एउटा युट्युब च्यानल लगाइसकेपछि भिडियो बनाउनु पनि जरुरी छ होइन, एउटा कर्तव्य जस्तै हो। किनभने आफ्नो लागि एउटा चिनो हुन्छ, भविष्यमा गएर आफू मरेर गए पनि एउटा चिनो हुन्छ। साथीहरूको लागि यसरी मैले सुझाव दिएको थिएँ, सल्लाह दिएको थिएँ भनेर एउटा मेमोरी हुन्छ, मलेसियादेखि काम गर्दै गरेर भन्ने एउटा मेमोरी हुन्छ होइन। त्यही भएर साथीहरू, कहिल्यै चाहिँ पछि नहट्नु होला, अगाडि बढ्नु होला। यसको लागि मेरो आशीर्वाद छ। Thank you so much भन्न चाहन्छु तपाईँहरूलाई सब्सक्राइब गरेकोमा अनि अन्तिमसम्म हेरिदिएकोमा, लाइक गरेकोमा, कमेन्ट गरेकोमा, सेयर गरेकोमा है। र साथीहरू, आज यो भिडियोको main topic, main point, main topic के लिएर आएको छु भन्नुहुन्छ भने, जहिले पनि यो इलिगल साथीहरूले 200, 300, 500, 800 जेबमा चाहिँ कहिले पनि नटुटाउनु होला है, बुझ्नुभयो नि। इलिगल साथीहरूको लागि है, मलेसिया इलिगल साथीहरूको लागि जेबमा 800, 900, 200, 300, 400 कहिल्यै नटुटाउनु होला, बुझ्नुभयो नि। किनभने यहाँ इलिगल धेरै छ हेर्नुहोस्, यहाँ मलेसिया सरकारले चाहिँ थामी नसक्नु इलिगल छ हेर्नुहोस् होइन। पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, इरान त्यत्तिकै छ, नेग्रोहरू त्यत्तिकै छ, फिलिपिन त्यत्तिकै छ, थाइल्यान्ड त्यत्तिकै छ, यो के अरे यो म्यानमार त्यत्तिकै छ, इन्डोनेसिया त्यत्तिकै छ, हामी नेपाली त्यत्तिकै छौँ, कम्बोडिया कम्पुजा त्यत्तिकै छ, लाओस त्यत्तिकै छ, अझै चाइना पनि छन् यहाँ त। इलिगल धेरै छन् यहाँ, पाकिस्तान, बङ्गलादेश इलिगल धेरै छन् हेर्नुहोस्। त्यही भएर ब्याडलक चाहिँ बाजा बजाएर आउन्न, हामीसँग पासपोर्ट हुँदैन होइन, हामीसँग केही हुँदैन, इलिगल त हो।
अनि ब्याडलक चाहिँ बाजा बजाएर आउँदैन। अनि इलिगल धेरै भएको हुनाले चाहिँ यहाँको सरकारले चाहिँ छापा नहानेको दिनै हुँदैन। यहाँको पुलिसले इमिग्रेसनले छापा नहानेको दिनै हुँदैन, छापा नहानेको रातै हुँदैन। अझै 3 बजे 4 बजे पो हो। त्यही भएर आधा रातमा सुतेको बेला नि हान्छ। त्यही भएर साथीहरू प्लिज, इलिगल साथीहरू, अवैधानिक बस्दै आउनुभएको साथीहरू, यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मैले जे भनेको छु त्यो चाहिँ गर्नुहोला है। 300, 400, 500 कहिल्यै नटुटाउनु होला, बुझ्नुभयो नि। मेरो एउटा कहानी छ हेर्नुहोस्, पहिला इलिगल बस्दाखेरि कहानी छ। म रेस्टुरेन्टमा काम गर्थेँ हेर्नुहोस्। रेस्टुरेन्टमा काम गर्दाखेरि एक दिन पुरै 1-2 साल भएको थियो होला मैले काम गरिसकेको। अनि छापा आयो हेर्नुहोस्, पुरै छापा, इमिग्रेसन पुलिस सबै छापा आयो हेर्नुहोस्। अनि सबैले छोप्यो हेर्नुहोस्। मैले चिया बनाउँथेँ हेर्नु, चिया सबैलाई छोप्यो, सुन्नुहोस् है, सबैलाई छोप्यो। अनि कोही भागेका छन्, कसैलाई छोपेका छन् होइन। अब त्यहाँ म्यानमारहरू धेरैले काम गर्थे कि म्यानमार, हामी नेपाली 2-3 जना थियौँ। अनि अरू साथीहरूलाई पनि छोप्यो। म भित्र थिएँ कि चिया बनाउँथेँ चाइनिज रेस्टुरेन्टमा हो। अनि पुरै छापा आयो हेर्नुहोस्, समात्दै हाल्दै गरेछ उसमा लरीमा, समाउँदै हाल्दै गरेछ, समाउँदै हाल्दै गरेछ। गर्दाखेरि म त अब त्यहाँसम्म आउनु भ्याएको छैन कि, पुलिसहरू इमिग्रेसनहरू पुरै घेरा हालेको छ छापा हाल्ने। अनि ठ्याक्क त्यो मैले पानी बनाउनेको ठ्याक्क पछाडितिर नाली थियो, ठुलो ढल नाली थियो हेर्नुहोस्। म ल्वाट्टै पसेँ हेर्नुहोस्। यसो हेरेको एउटा पुलिसले इमिग्रेसनले देखिरहेको रहेछ। अनि त्यो सुई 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 आयो हेर्नुहोस्। अनि कुलर कुलर भन्यो, कुलर भनेको निस्के निस्के भन्यो। अनि ल्याट्ट म के आइदियो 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 आयो आयो हेर्नुहोस्। ट्याक्क त्यो पर्समा चाहिँ मेरो लगभग चान्चुन 400 थियो होला हेर्नुहोस्, चान्चुन। त्यो सबै ल्वात्त निकालेर त्यो उसमा नालीभित्र पसेको थिएँ, ल्वात्त निकालेर त्यो 400 ल्वात्त यसरी देखाइदिएँ हेर्नुहोस्। त्यो यस्तो थियो क्या सरी, त्यो फलामको सरिया जस्तो त्यहाँ ढलमा यसरी निकालेर त्यो पैसा यस्तो देखाइदिएँ क्या हेर्नुहोस् त्यो ढलदेखि। मलाई छोडिदे, यो पैसा लगेर जा, मलाई छोडिदे भनेर मैले भनेँ, मलायुमा भने। अनि पैसा यसो ढलदेखि त्यो डुलोदेखि यसो निकाल्यो, पैसा टिपेर लयो, पैसा टिपेर गयो, मलाई त्यहीँ छोडिदियो हेर्नुहोस्। हो, अरूलाई पुरैलाई हाल्यो, नेपाली साथीहरूलाई नै हाल्यो लरीमा। अहिले तिनी साथीहरू नेपालमा छन्, अझै पनि कन्ट्याक्ट हुन्छ कहिलेकाहीँ मेसेन्जरमा। अनि त्यो साथी ए सरी त्यो अर्को दिन चाहिँ 8-9 जना बचेका छन्, 25-26 जनामा। ठुलो थियो नि त रेस्टुरेन्ट। अनि म त्यसरी बचेको क्या हेर्नुहोस्, पैसाले सबै कुरो गर्छ हेर्नुहोस्। त्यही भएर 300, 400, 500, 800 त्यसो कहिल्यै नटुटाउनु होला जेबमा। यो मेरो एकदम इम्पोर्टेन्ट जानकारी हो हेर्नुहोस्। मलेसियाको इलिगल साथीहरूले 300, 400, 500 कहिल्यै नटुटाउनु होला है। आजको मेन टपिक भनेको यही हो यो भिडियोमा। र अर्को भिडियो नआउँदासम्म आराम कुशल रहनु होला। अर्को कुरो, यो भिडियो चाहिँ होइन आफ्नो लागि नभए पनि, आफ्नो लागि फाइदाजनक नभए पनि प्लिज यसलाई आफ्नो नेपाली साथीहरूको लागि भए पनि यसलाई सेयर गरिदिनु होला है। सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला है। अनि thank you so much भन्न चाहन्छु। मेन टपिक आज के थियो यो भिडियोमा थाहा पाइहाल्नुभयो र अर्को भिडियोमा म आउनेछु। तबसम्म आराम कुशल रहनुहोला। अहिले म बिदा चाहन्छु। Okay, bye bye.